पर्वतको महाशिला गाउँपालिकाले गुरुङ भाषाको खेमा लिपि संरक्षण र विस्तारमा जुटेको छ। विभिन्न विद्यालयका 20 जना शिक्षकलाई गुरुङ भाषाको खेमा लिपि सिकाउने उद्देश्यले 3 दिने प्रशिक्षण सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। महाशिला गाउँपालिकामा गुरुङ समुदायको बसोबास उल्लेख्य छ। 9857 जनसङ्ख्या रहेको यस गाउँपालिकामा 20% भन्दा बढी गुरुङ जातिको बसोबास रहेको गाउँपालिका अध्यक्ष ईश्वरी प्रसाद भूषालले जानकारी दिए। गुरुङ भाषा बोल्ने तर लिपि चिन्न र लेख्न नसक्ने अवस्था छ। अध्यक्ष भूषालले भने विद्यालयका शिक्षकहरूले सिकेको खेमा लिपि आफ्नो विद्यालयमा गएर विद्यार्थीलाई सिकाउनु पर्नेछ। गाउँपालिकाले गत आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत खेमा लिपिमा प्रकाशित गरेको थियो। देशभरमै खेमा लिपिमा नीति तथा कार्यक्रम ल्याउने पहिलो पालिका महाशिला भएको अध्यक्ष भूषालले दावी गरे। गुरुङ शिक्षक नभएका विद्यालयबाट 4 जना मगर शिक्षकलाई पनि खेमा लिपिको तालिम दिइएको उनले बताए। आगामी वर्ष विद्यालयको स्थानीय पाठ्यपुस्तकमै खेमा लिपि समावेश गरिनेछ। उनले भने अहिले विद्यार्थीहरूलाई हप्ताको एक दिन अतिरिक्त कक्षाको व्यवस्था गरी खेमा लिपि सिकाइने तयारी गरिएको पनि उनले जानकारी दिए। अर्को वर्ष मगर भाषाको तालिम समेत शिक्षकहरूलाई उपलब्ध गराइने गाउँपालिकाले जनाएको छ। मगर भाषा सङ्कटमा परेकाले पहिले भाषा र त्यसपछि मगर लिपि समेत सिकाइने अध्यक्ष भूषालले बताए। समुदाय स्तरमा पनि भाषाको तालिम आवश्यक रहेको माग बढ्दै गएको उनले उल्लेख गरे। भाषा तालिमका लागि 3 लाख रुपियाँ बजेट छुट्याइएको छ। जनविकास माध्यमिक विद्यालय लामटुङकी शिक्षिका मनमाया गुरुङले खेमा लिपि प्रशिक्षण आफ्नो लागि उपयोगी मात्र नभई गर्वको विषय भएको बताइन्। मातृभाषा गुरुङ भए पनि अक्षर चिन्न सक्दिनथे उनले भनिन्। गुरुङ संस्कृति र पहिचानलाई खेमा लिपिले जीवन्त बनाइराख्न सहयोग पुर्याउनेछ। गाउँपालिका नै भाषा र लिपि संरक्षण अभियानमा जुटेकाले विद्यार्थीमाझ पुर्याउन सहज हुनेमा उनी विश्वस्त छिन्। खेमा लिपिका केन्द्रीय प्रशिक्षक भीम गुरुङले प्रशिक्षण दिएका थिए।